अरूको आङको जुम्रा देख्ने, आफ्नो आङको भैँसी पनि नदेख्ने नेपाली समाजमा प्रचलित भनाइ हो यो। ख्याल गर्नुहोस् त, जब हामी एकअर्कासँग भेट्छौँ, साथीभाइ बस्छौँ, तब तेस्रो पक्षको बारेमा टिप्पणी गर्न थाल्छौँ, फलानो यस्तो फलानो उस्तो भन्दै। हामी उक्त व्यक्तिको नराम्रो कुरा मात्र खेलाइरहेका हुन्छौँ, खोतलिरहेका हुन्छौँ, अनावश्यक र मनगढन्ते टीका टिप्पणी गरिरहेका हुन्छौँ। जबकि हामी यसरी जमघट गरिरहँदा कहिल्यै तेस्रो व्यक्तिको गुणगान गाउँछौँ, तेस्रो सकारात्मक र राम्रा कुराहरूबारे चर्चा गर्छौँ। यो दुर्लभ वा अपवाद हुन सक्छ, किनभने अक्सर हामी अरूको निन्दा गरेर आफू रमाइरहेका हुन्छौँ, अरूको बारेमा नराम्रो कुरा गरेर, अरूको बारेमा नराम्रो चर्चा गरेर हामी आनन्द लिइरहेका हुन्छौँ। हाम्रो प्रवृत्ति के हुन्छ भने अरूको गल्ती कमजोरी सजिलै पहिलाउने, अरूले के गल्ती गर्छ, अरूको कमजोरी के छ हामी फटाफट भन्न सक्छौँ, खुट्टाउन सक्छौँ। तर कसैलाई सोध्नुहोस् तिमी गल्ती कमजोरी के छन्, सम्भवतः उनको मुख टालिनेछ, उनको वाक्य फुट्ने छैन, चुपचाप बस्नेछ। किनभने अरूको गल्ती कमजोरी खोतल्नेहरूले आफैतिर भने कहिल्यै फर्केर हेरेका हुँदैनन्, आफ्नो गल्ती कहिल्यै देख्दैनन्, कमजोरी देख्दैनन्, त्रुटि देख्दैनन्। अरूको चियो चर्चा गर्दा गर्दै आत्ममूल्याङ्कन गर्न भुल्छन्। हामी अरूको नराम्रो कुरा कति सजिलै पहिलाउँछौँ। यदि कुनै व्यक्तिको नाम लिएर हामीलाई फलानाको बानी कस्तो छ, फलाना कस्तो मान्छे हो भनेर सोध्यो भने हामी फटाफट जवाब दिन थाल्छौँ, कनी कोथी उसको गल्ती र कमजोरी औँलाउन थाल्छौँ। प्रश्नकर्ताले उनको नकारात्मक कुरा मात्र सोधेका हुँदैनन्, तर हामी उनको सकारात्मक कुरा भन्नै भन्दैनौँ। अरूको क्षमता सफलतामा हामी किन दृष्टिविहीन? हरेक व्यक्ति सर्वगुणी हुँदैन, गल्ती सबैले गर्छ, कमजोरी सबैमा हुन्छ, अवगुण सबैसँग छ, तर साथसाथै हरेक व्यक्तिका केही न केही राम्रा पक्ष हुन्छन्, गुण हुन्छ, क्षमता हुन्छ। हामी ती क्षमता गुण कहिले अरूलाई सुनाउँदैनौँ। किन? किनभने हामीमा कुण्ठा छ, हामीमा ईर्ष्या छ, हामीमा दम्भ छ। यदि कुण्ठा, ईर्ष्या, दम्भले हामीलाई यसरी थिचेको छ कि माथि उठेर खुला र निष्पक्ष दृष्टिले समाज एवं दुनियाँ निहाल्ने दिँदैनन्। हाम्रो आँखामा पनि भ्रमको पर्दा लगाइदिएको छ। त्यही कारण हामी अरूको सकारात्मक कुरा, गुण, क्षमता कहिल्यै देख्दैनौँ, देखे पनि खुला रूपमा चर्चा गर्दैनौँ। वास्तवमा यो एक किसिमको मनोविकास हो, विकार हो। हामी यस्ता दूषित मनोविकारले यति ग्रस्त छौँ कि हाम्रो इन्द्रियले पनि ठिकसँग काम गर्न सक्दैन। अरूले राम्रो भनेको, अरूले राम्रो गरेको न हामीसँग सुन्ने कान छ, न हेर्ने आँखा छ, न त बुझ्ने मन नै छ। हामी अनुभूत पनि गर्दैनौँ। हामी मानवीय मूल्य र मान्यताबाट पन्छिँदै गएका छौँ। भौतिक सुख स्थलको भोग एवं तृष्णाले हामीलाई व्याकुल बनाएको छ। त्यही कारण हामी मानवीय जीवन बाँच्न भुल्दैछौँ। हामी आफैलाई अवगुण र विकासको भण्डार बनाउँदैछौँ। त्यही कारण अरूलाई हामी खराब, नराम्रो, दुर्गुणी, कमजोर देखिरहेका छौँ। यो हाम्रो आफ्नो दृष्टिदोष हो। हामी अरूको कुरा किन काट्छौँ? किन अरूको अवगुणको मात्र चर्चा गर्छौँ? हामीलाई किन अरूको प्रगति, उन्नति, सफलताको सुख बनाउँदैनौँ? किनभने हामी आफूभित्र दबिएको मनोवेगलाई घटाउन वा थमथमाउन अरूको नराम्रो कुरा गर्छौँ। कुनै व्यक्तिको नराम्रो कुरा वा दुर्गुण बताए हामी आफूले आफैलाई सान्त्वना दिइरहेका हुन्छौँ, थमथमाइरहेका हुन्छौँ। अर्थात् अर्काको प्रगति, क्षमता, सफलताको पोलेर त्यसलाई शीतल बनाउन हामी अरूको नराम्रो कुरा काटेर होच्याउँछौँ। यसरी मौखिक रूपमा होच्याएर पनि हामी आनन्द लिइरहेका हुन्छौँ, सन्तुष्ट लिइरहेका हुन्छौँ।